ओलीले त्यहाँ केही नगरे होइन, तर आम मान्छेको हितार्थ हुने योजना गरेनन्। टावर बनाए, त्यो टावर अहिले पनि प्रयोगमा आएको छैन। अरबौँ खर्च भयो, प्रयोगमा आएन। बिचबिचमा अलिअलि सडकको निर्माण गरेका छ, तर मान्छेको जीविकाको व्यवसाय भएन। हस्पिटलको दूरदराजका तल 5 नम्बरकै पुस्तातिर भन्ने हो भने मान्छेले उपचार हुँदा दबाई नपाइकन धामी झाँक्री खोज्ने अहिले पनि अवस्था छ। अनि दमकमै पनि राम्रो हस्पिटल, त्यो टावरको ठाउँमा हस्पिटल बनाएको भए अलिक धेरै मान्छेलाई फाइदा पुर्याउँथ्यो, त्यो भएन। त्यस कारण विकासको नाउँमा आरोप लगाउने, विकास चाहिँ ओलीले गरेन भन्ने, प्रधानमन्त्री भएर पनि विकास गरेन भन्ने आरोप उनीमाथि छ। जबकि त्यो आरोप अरूसँग कसैको लाग्दैन, किन त्यहाँ मन्त्री भएका कार्य चाहिँ प्रतिद्वन्द्वीहरू अरू कोही पनि छैनन्। त यो कम्पिटिसनमा अब अहिले सशक्त रूपले चाहिँ प्रचार चाहिँ अब ओली र बालेनकै अगाडि आयो। त्यसमा पनि के देखिन्छ भने दुइटै पार्टीका दुइटै नेता अलि हुकुमी शैलीका, ओली पनि चाहिँ मेरो विरोध किन गर्ने भनेर चाहिँ मतदाता दम्काउने खालको ओलीको पनि प्रवृत्ति। अब करिब करिब त्यस्तै प्रवृत्ति कमान्डमा चल्ने, एउटा सामूहिक टिममा नचल्ने बालेनको पनि प्रवृत्ति छ।